एपी वान मात्रै हाम्रो दुश्मन होइन नि त। एपी वानले हाम्रो कुरो नमाने भए हामी उसलाई अमेरिकन पार्टी भन्थ्यौँ। हामीलाई नो एमसिसी अघि बढ्नुहोस् भन्ने मान्छेहरू त कति आए आए त
त्यति मात्रै हो र दुबईबाट बम पड्काउँछु भन्ने नै आयो अरे।
आए। त्यो पड्काउने भने होइन नि त, यिनीहरूलाई हामी त्यतिसम्म आक्रोशित छौँ भने हो त।
यत्रो लामो टालोमा लेख्या 82 लाखको सिग्नेचर खोइ
सुन्नुहोस् न, अब त्यो मसीले लेखेको थियो होला, बर्खा पानी गाडीले पानी छ्याप्दाखेरि समस्या नै हुनसक्छ।
कि चिल्लो गाडीले मेट्यो?
सांसद नखाए त हो नि, सदन त खाएरै हिँड्या हो नि शेरबहादुर पनि। त्यही भएर त हामीले भने नि काँडाको झाङबाट सरकार निस्क्यो, सिस्नाको झाङमा पर्यो। कम्तीमा काँडाले त खोप्थ्यो मात्रै, त्यतिखेर हात हाल्दाखेरि मात्रै दुख्थ्यो, सिस्नुले त बेलुकासम्म पोल्छ। यो शेरबहादुरको सरकार क्याबिनेट यसले कुनै पनि डिसिजन गर्यो भने त्यसले भोलिसम्म दूरगामी असर पार्छ। जुन दिन ती 3 महिना पुग्छ, ठ्याक्कै 3 महिना पुगाइदिन हरेक नेपालीलाई मनोरञ्जन दिँदैछ अरे, उसले खुसियाली दिँदैछ अरे शेरबहादुरको सरकारले।
कसले? शेरबहादुर देउवाको सरकारले? अनि
सरकारको कार्य मूल्याङ्कन गर्दाखेरि 100 दिनभित्रै जनताले दसैँ मनाउन पाउने भयो।
हिजो तपाईँहरू एपिएनको कार्यालय तोडफोड गर्न पुग्नु भएको थियो अरे, त तोडफोड गरेर आउनुभयो कि?
त्यो तोडफोड गर्नै पर्ने अवस्था रहेन। कतिवटा विज्ञापनलाई गाली गरौँ, भगवान् सिधै आएर बोल्ने विज्ञापन, कोरोना मुक्त रङ, जगदम्बा डन्डी प्रयोग भयो त्यतिवटा घर भत्किए, भूकम्प प्रतिरोधी छड भने चाहिँ गरेर एमसिसीको विज्ञापन पनि एमसिसी राष्ट्रहितको लागि, राष्ट्रघाती चिजलाई राष्ट्र अनुकूल छ भनेर विज्ञापन गराएर जनताको दिमाग भुट्ने काम गर्छ भने मूल त तपाईँको खराब छँदैछ, विरोध गर्दैछौँ, त्यसलाई रोक्न गएका हौँ त हामी।
हिजो सुन्नु न बोधराजजी,
अब चुप लाएर बसौँ गलत ठाउँमा, म एक्लै भए पनि चिच्याउँछु त।
30 जनाबाट 31 जना चाहिँ किन बनाउन सक्नु भएन?
यस्तो छ, हामी 30-31 जना जानै पर्ने काम गरेर निम्तो भन्नलाई जन्ती सबै जानु पर्दैन क्या। जहाँ जहाँ हामीले थाहा पायौँ त्यहीँ त्यहीँ हामी त अगाडि बढिसकेका छौँ। हरेक व्यक्ति बिहान जुरुको उठेपछि आज कसलाई पार्ने, भरेको छ टार्ने, त्यो नियतमा मान्छे सडकमा छ अहिले। नत्र त हामी अभियानका रूपमा थियौँ त, हामी दल गठन गर्न किन दौडिन्थ्यौँ?
होइन, हात्तीको दुईटा दारा हुन्छ अरे कि कलियुगमा, कलियुगमा।
ठिक छ, होइन हामीसँग छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग स्वतन्त्र राष्ट्रिय अभियानको अर्थ विभाग प्रमुख बोधराज न्यौपानेजी हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ PNP खबर.com।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अनि हिजो तपाईँहरू एपिएनको कार्यालय तोडफोड गर्न पुग्नु भएको थियो अरे, त तोडफोड गरेर आउनुभयो कि नगरिकन आउनुभयो?
हामीलाई त्यो तोडफोड गर्नै पर्ने अवस्था रहेन। हामीले जुन विज्ञप्ति बोकेर गयौँ र टिकाराम यात्रीसँग भेटेपछि हामीले त्यो विज्ञापन जुन एमसिसीको लागि जनतालाई दिग्भ्रमित बनाउने उद्देश्यका साथ होइन, राष्ट्रको इन्डिभिजुअल सर्भिसको सेवाको पनि भन्दा पनि राष्ट्र सेवा ठुलो, त्यो पनि घात हुने सेवामा त्यस्तो खाले विज्ञापन बजाइएको देखेर जुन अब सामानहरूका तपाईँहरूले देख्नु भएको छ नि, विभिन्न सामानहरूका गर्छन् नि, जस्तो तपाईँको गत वर्ष खुब आउँथ्यो विज्ञापन एउटा, मैले बर्जरले नै घर रङ्ग्याएँ कोरोना लाग्दैन भनेर।
होइन, सुन्नु न, कुरो के हो भने सुन्नु न बोधराजजी, सरकारले नीति निर्माण गर्छ, बजेट विनियोजन गर्छ, त्यही बजेटबाट विज्ञापन बन्छ, एपिएन टेलिभिजनले त्यो विज्ञापन बजाउँछ, अनि तपाईँहरू गएर विरोध गर्ने, विज्ञप्ति दिने।
त्यसै ए सर, तपाईँको कतिवटा विज्ञापनलाई गाली गरौँ, भगवान् सिधै आएर बोल्ने विज्ञापन, तपाईँको कोरोना मुक्त रङ, जति जगदम्बा डन्डी प्रयोग भयो त्यतिवटा घर भत्किए, भूकम्प प्रतिरोधी छड भने चाहिँ गरेर एमसिसीको विज्ञापन पनि एमसिसी राष्ट्रहितको लागि सेयरमा वास्ता नगर, अब कमाइ भइरहेका ठाउँको बरु सेयर बजारभन्दा अझ पनि तगडा त भनेर विज्ञापन निकाल्ने, त्यो पनि जनतालाई दिग्भ्रमित बनाउन।
त्यति राम्रो विज्ञापन छ, त्यति राम्रो विज्ञापन छ, आम जनताले चाहिँ सेयरमा भन्दा एमसिसीमा चासो दिनु पर्यो भनेर बजाइएको छ, एमसिसीको बहस चलाउनु पर्यो भनिएको छ।
ए बाबा, ए सर, तपाईँले सुन्नुहोस् न, भर्खरै भर्खरै सुन्दरी हुन लागेकी नानीलाई लिएर आएर मेकअप गरेर अझ राम्री बनाएर जनता दिग्भ्रमित हुने गरी राष्ट्रघाती चिजलाई राष्ट्र अनुकूल छ भनेर विज्ञापन गराएर जनताको दिमाग भुट्ने काम गर्छ भने त्यसमा जहाँबाट बजेको हो त्यो मूललाई, मूल त तपाईँको खराब छँदैछ, विरोध गर्दैछौँ, त्यसलाई रोक्न गएका हौँ त हामी।
तपाईँहरूलाई किन टाउको दुखाइ क्या? जनताको जीवनस्तर माथि उकासिन्छ भने तपाईँहरू टाउको दुखाइ किन भयो? सुन्नु न बोधराजजी, सुन, तपाईँहरूले राष्ट्रघाती भनेर हुन्छ र तपाईँहरू 30 जनालाई पो रोजगारी मिलाएको छ राष्ट्रघाती भन्ने, आम जनताले भन्नु पऱ्यो नि 3 करोड जनता छ भनेर तपाईँहरू भन्ने, अनि 30 जनाले राष्ट्रघाती भनेर हुन्छ?
मैले अहिलेसम्म 3 करोड जनताको आवाज भनेकै छैन यसमा। मैले शेरबहादुर, प्रचण्ड, केपी ओली, तपाईँको एमसिसीमा तलब खाने यी जब कटाएर बाँकी रहेकोलाई मात्रै भन्दैछु त म।
कहिले मैले 3 करोड भन्छु?
त्यो बाँकी पनि त 2 करोड 90 लाख त होला नि, 2 करोड 90 लाख।
म त 2 करोड तपाईँको जनसङ्ख्या 90 लाख छ भनेदेखि चाहिँ 2 करोड 89 लाख 98 हजारलाई चाहिँ यो जरुरत छैन होइन। त्यसमध्ये 98 लाखलाई जानकारी नै छैन, जानकारी नै छैन। एमसिसी आउँछ कि आउँदैन भन्ने नि देशमा।
अनि सुन्नु नि, तपाईँहरूको 1.5 वर्षको रोजगारीले त केही पनि दिएनछ नि त जनतालाई।
किन सुन्नुहोस्
अहिले पनि 1.5 वर्ष अगाडि माइतीघरमा उफ्रिँदा तपाईँहरू 30 जना, अहिले पनि धर्ना कस्न एपिएन टेलिभिजनमा जाँदाखेरि मुस्किलले 30 जना।
ल, सुन्नुहोस्, अब 30जना हाम्रो रोजगारी दिएन, अब सरकारले जनतालाई पनि केही दिँदैछ, हामीलाई त केही दिएन, ल हामीले दिएनौँ। नेपाल सरकारले, अहिलेको सरकारले अस्ति अदालतबाट परमादेशसहित स्थापना भएको सरकारले अब उसले पनि अहिले भव्य कार्यक्रम दिँदैछ अरे त। अब जनताको लागि जुन दिन ती 3 महिना पुग्छ, ठ्याक्कै 3 महिना पुगाइदिन हरेक नेपालीलाई मनोरञ्जन दिँदैछ अरे, उसले खुसियाली दिँदैछ अरे शेरबहादुरको सरकारले।
कसले? शेरबहादुर देउवाको सरकारले हनिमुन सकिएको दिन, हनिमुन पिरियड सकिएको दिन,
होइन, उसले शपथ लिएको 3 महिना पुगेको दिन पुरै देशभरिको जनतालाई खुसी बनाउने रे,
त्यही त हनिमुन हो र कसरी?
दसैँ मान्ने नि, विजया दशमी मनाउने रे त्यो दिन।
ए विजयादशमी पर्छ त्यो दिन,
यिनका उपलब्धि तिनै होइन नि भने
जनताले दसैँ पाउने भए
दसैँ पाउने भए उसको 100 दिनको सरकारको कार्य मूल्याङ्कन गर्दाखेरि 100 दिनभित्रै जनताले दसैँ मनाउन पाउने भयो, त्यति मात्रै हो।
घिरौला काटेर मनाउने जनताले।
भनेपछि यिनीहरूको तपाईँले जनतालाई झुक्याउने गरी भनेको एक त जनताले उनीहरू कार्यकारीमा बसेका के गरेछ भन्ने कुरोले बिहान उठे पछाडि बेलुकाको छाक के टार्ने भनेर जनता हिँडेको छ, त्यो जनताको लागि बेलुकाको समस्या छ, अर्काको समस्या होइन, उसको निजी समस्या छ।
होइन कि सुन्नु,
अनि अर्को समस्या तिनीहरूले राखेका बेलामा अब चुप लाएर बसौँ गलत ठाउँमा, म एक्लै भए पनि चिच्याउँछु त।
कुरा नमोड्नु न बोधराजजी, मैले तपाईँहरूको कुरा गरिरहेको छु कि तपाईँहरूले 1.5 वर्षदेखि जुन रोजगारी पाउनु भएको छ नि एमसिसीको विरोध गर्ने, अस्ति गएर खाली जग्गामा झन्डा गाडेर आउनुभयो होइन, एपी1 टेलिभिजनमा गएर 30 जना धरना बस्नुभयो होइन, माइतीघरमा बेला बेलामा चिच्याउनु भयो। तर 30 जनाबाट है,
होइन, हामीले प्रेस काउन्सिलमा गएर त्यो विज्ञापन बन्द गर्नु भनेर त्यहाँ पनि मुद्दा पनि दर्ता गरिसक्यौँ।
30 जनाबाट 31 जना चाहिँ किन बनाउन सक्नु भएन?
यस्तो छ, हामी 30-31 जना जानै पर्ने काम गरेर निम्तो भन्नलाई जन्ती सबै जानु पर्दैन क्या, विभागको निमन्त्रणा गर्नलाई जन्ती सबै जानु पर्दैन।
हो र
कसरी जानुपर्छ? एउटाले काँडा बोकेर गएर दिए पुग्छ भनेदेखि हामीहरू दुई चारजनाले गएर त्यसलाई ध्यानाकर्षण गरे पुग्छ। हामी सडकको आन्दोलन भए पो हामी जस्तो हो त्यहाँ जाँदाखेरि हामी 30 जना गयौँ, तर 300 जनाको भिड लिएर त हामी नुवाकोट पुग्यौँ नि,
कतिजना?
300 जना।
300 जना अलिक थिएन होला, त्यो भिडियोमा गनेको छु मैले।
कसरी सुन्नुहोस् न, त्यो भयो हामीसँग 100 चान्चुनको हाम्रो यहीँबाटका यात्रीहरू थिए, अनि उहीँ तयार भएर बसेका साथीहरू 100 देखि 200 थिए गाउँले सहित जम्मा गरेर, अनि हामी 300 जना भएनौँ।
तपाईँ दोहोऱ्याएर गर्नुभयो। त्यहाँ गएर के तपाईँहरूले के गर्नुभएछ भने नि, त्यहाँ गएर बाँझो खेतमा झन्डा गाड्नु भएछ, संरचना बनेको चाहिँ अलिकति परतिर, त्यहाँ चाहिँ जान डराउनु भएछ, अनि त्यहाँ चाहिँ मुआब्जा लिएर क्वाप्प खाकाहरूलाई चाहिँ उचालेर फेरि आउँछ कि भनेर अनि उचाल्ने काम चाहिँ गर्नुभएछ क्या।
हामीले त्यो उचालेनौँ, तपाईँहरूले यो जग्गा पाउनुहुन्न, तपाईँहरूले सरकारलाई बेचिसक्नुभयो, तर यहीँ केही विकास हुन्छ, स्वदेशी विकास हुन्छ, यो जग्गा राज्यको नाममा आइसकेको हुनाले एमसिसीको प्रयोजनका लागि चाहिँ हामीले खबरदारी गरेका हौँ। हामी के थोडी त्यो अब हाम्रा उन्नत लोकतन्त्र पार्टीका सदस्यहरूलाई खेती गर्ने जग्गा हडप्न गएको हो र हामी?
अनि संरचना बनेको ठाउँमा चाहिँ झन्डा नगाड्ने, अनि बाँझो खेतमा आएर झन्डा गाडेर हुन्छ त भने त्यहाँ बनिरहेको संरचना ध्वस्त पार्छु भनेर मिडियामा कराउने तपाईँहरू होइन, संरचना ध्वस्त पार्छु त भने हो नि।
सुन्नुहोस्, हामीले डाटा सुन्नुहोस्, सरकारले सुन्नुहोस् न, सरकारले जो छ, सरकारले जनताको जमिन हडप्दै लिएर गएको यतापट्टि एमसिसी पास भएको छैन, सदनमा ल्याउनु पर्ने भयो ल्याउनु पर्ने भयो भनेर यहाँ झगडा गर्ने, भित्रभित्रै एमसिएको नामबाट एमसिसीको कार्यलाई अगाडि बढाउने, जो जुन गुमराहमा राखियो, जनतालाई सूचनाको हक संविधानमा मात्रै लेखियो होइन, संविधानमा मात्रै लेखियो, सूचना दिएन। अब त्यो भित्रभित्रै गरेको त्यो गुदी कुरो थाहा पाए पछाडि जहाँ जहाँ हामीले थाहा पायौँ त्यहीँ त्यहीँ हामी त अगाडि बढिसकेका छौँ होइन।
जे होस्, तपाईँहरू के को अगाडि बढ्नु?
हामी त्यहाँ गयौँ, झन्डा गाड्यौँ, या विज्ञापन देख्यौँ, विज्ञापन रोक्न गयौँ होइन, काउन्सिललाई गएर रोक्यौँ।
तपाईँहरूलाई त हली बनाएको रे, तपाईँहरूलाई त हली बनाएको रे नि, थाहा छ नि तपाईँलाई?
ए बाबा, त्यो अर्कोले के भन्छ कसो भन्छ त्यो छेकछ छैन। हामी जागरुक बढाउने हो जनतालाई, यसा खराबी छ भन्ने हो, त्यसको लागि मात्रै हामी बोल्दै जाने हो नि।
होइन, माओवादीले हली बनाएको भन्छ नि, माओवादीले।
कसले? ए बाबा, यिनीहरू कसले कहाँ, अभियन्ताहरू अनेक थरी छन्, अनेक थरी मध्येमा यिनीहरूलाई पनि कसैले चलायो भनेर भन्छन् होला। हामीसँग अगाडि आएर भनौँ न, हामीलाई पनि भन्थे हाम्रो अध्यक्षज्यू बिरामी भएर लडेर घाइते हुनुभएको तत्कालीन अवस्थामा काभ्रे गए पछाडि म काठमाडौँ आउन नपाएको, कोभिडको कारणले बन्दको कारणले गर्दाखेरि सपरिवार गएको हुनाले परिवारसहित एकैचोटि ल्याउन गाह्रो भएको हुनाले आउन नपाएको र हामीहरूका दुई तिनजना साथी मिडियामा, हामी त मिडियाबाट मात्रै अगाडि बढेका थियौँ, मिडियामा देखा नपर्दाखेरि आरोप लगाएको थिए त, ए त्यो अभियान त पहिला त्यसरी कुदेको, जेल बसेको, नेल बसेको, त्यो पनि हरायो, त्यसलाई पनि एमसिसीबाट आइसक्यो कि क्या हो भन्दै थिए। फेरि यो 2 हप्ताको हाम्रो गतिविधि देख्ने बित्तिकै अब हामी अगाडि बढेर जब सरकारले यसमा तदारुकता देखायो त्यसपछि हामी सडकमा आउने बित्तिकै माहौल तपाईँले देखिहाल्नु भएको छ, मिडियामा तपाईँले खिचिहाल्नु भएको छ।
त्यही त होइन, कुरो कस्तो रहेछ भने तपाईँहरू पछि पछि लागेर जाने, जिन्दाबाद मुर्दाबाद भनिदिने, अनि त्यो अगाडि अगाडि लाग्नेहरूले चाहिँ तरमारिहाल्ने, अनि उनीहरू चाहिँ ऱ्यान्डी बेरीसँग जाने, फोटो खिचाइहाल्ने, कुरो त त्यस्तो रहेछ नि त।
त्यो काहीँ कतै पनि सुन्नुहोस्, तपाईँले फोटो खिच्न तपाईँको सहित साथी पुगेका थिए, उहाँहरूले सित फुटेज बोकेर आउनुभएको हो, उहाँहरूले अगाडिदेखि पछाडि हामीहरूपट्टि फर्काएर क्यामेरा तेर्स्याउनै भएको छ, कतिखेरको रेकर्ड गर्नुभएको छ, कतिखेरको प्रसारण गर्नुभयो, त्यो हाम्रो विषयको कुरो होइन।
ठ्याक्कै होइन तर सुन्नु न, मैले भन्नु खोजेको सुन्नु
हामीलाई मिडियाले कभरेज गरेको छ कि छैन त्यो कुरो हो। र हाम्रो आरोप कसैले लगाउँछ भने एमसिसीबाट हामीलाई पैसा खानु नै छैन, हामी विदेशको पैसा तिर्न सक्छौँ भन्ने क्षमता राखेर हामीलाई जिम्मेवारी देऊ न, हामी 5 वर्षभित्र देशको पुरै ऋण तिर्छौँ भनेर खुलेआम मिडियामा बोलेको मान्छे 15 खरबको ऋण छ, अर्का विदेशीले अनुदान दिएन भने देश चलाउन सक्दैन भन्ने सरकारको जनता
होइन, सुन्नु त्यो कुरो होइन, तर कुरो सुन्नु न, तर सुन्नु न,
सबै राज्यको ऋण तिर्न सक्छौँ भनेर हामी खुलेआम होस हवासमा भन्छौँ त।
त्यो गफ तपाईँले हानिसक्नुभयो। सुन्नु न, मैले भन्नु खोजेको कुरो हो, माइतीघरमा एमसिसी मुर्दाबाद भनेर चिच्याउने एक दुईवटा अभियन्ता त ऱ्यान्डी बेरीसँग ट्याक्क लगाएर फोटो खिचेको आउँछ है, ऱ्यान्डी बेरीसँग भेटघाट भयो भनेर हालेको आउँछ फेसबुकमा, छक्क पर्छु बा म। तिनीहरूलाई साम्राज्यवादी भन्ने अमेरिकालाई, अनि त्यही अमेरिकन दूतावासभित्र छिर्ने, चिया गफ गर्ने।
अनि चिया गफ होइन, कसैका उद्देश्य त्यही कुराबाट खाने पनि हुन्छ, उद्देश्य नै त्यो बोकेर गएको अर्थोपार्जनलाई हामी कहाँ त सुन्नुहोस् न, सुन्नुहोस् यो म त्यो मात्रै भनेको छु र मैले आम जनतालाई सुन्नुहोस् न, बाध्यतामा छ आम जनता।
हो, ठ्याक्कै कुरो मिलाउनु भयो क्या, ठ्याक्कै हो, ठ्याक्कै कुरो मिलाउनु भयो क्या। तपाईँहरूको पनि पारा त्यही हो कि भने के, तपाईँहरू पनि त्यही पारा हो कि भन्ने कुरो आयो क्या।
अहिले तपाईँले सहरमा देख्नुहुन्छ भन्दाखेरि मान्छे रिसाउला, यथार्थ यही छ। हरेक व्यक्ति बिहान जुरुको उठेपछि आज कसलाई पार्ने, भरेको छ टार्ने, त्यो नियतमा मान्छे सडकमा छ। अहिले हरेक व्यक्तिमा धेरै 80% व्यक्तिमा यो लागू हुन्छ। कारण के, उब्जाउ हुने जग्गा जमिन गाउँमा थियो, त्यो छोडेर गाउँको उत्पादनले खान पाएन, सहर छिर्यो। सहरमा अवसर छैन, अवसर नभए पछाडि अवसर खोज्नेहरू मध्ये नै एउटाले अर्कोले अवसर खोज्दा खोज्दै एउटालाई पार्ने र अर्कोलाई छाक टार्ने, त्यो जम्मै चाउमिन सबै त्यही होइन
अनि यो चाउमिन सुन्नु, चाउमिन झुमर्के जस्तो त्यो कुरा नघुमाउनु न सर।
किन?
मैले भनेको तपाईँहरू चाहिँ हो कि होइन, तपाईँहरू पनि त्यस्तै हो कि फोटो बाहिर विरोध गर्ने, फोटो खिचाउने, भित्र दूतावास छिर्ने।
ए बाबा हामीलाई सुन्नुहोस् न, अब सुन्नुहोस् न, मैले तपाईँकै मिडियाबाट मैले बोलेको छु, मेरै शब्दमा मैले भनेको छु, म जतिको फटा, म जतिको बढी बोल्ने, म जतिको धेरै कुराहरू दायाँ बायाँका कुराहरू लिएर आएर जोडेर भन्ने, म जतिको एउटा क्वेसन सोद्धाखेरि अर्कातिरबाट एन्सरले घुमाउन सक्ने मान्छेले भ्रष्टाचार गर्ने ठाउँ भेट्यो भनेदेखि कति भ्रष्टाचार गर्ला तपाईँ अनुमान गर्नुहोस्।
त्यही भएर त भनिरहेको छु त म,
हो त्यो हो, यसको विकल्पका निम्ति त सुन्नुहोस्, त्यो मैले अहम मम भनेर हरेक व्यक्तिबाट अब इमान्दारिता खोज्न सकिँदैन भनेर पो हामी सिस्टम एप्रोचको निम्ति दल गठन गऱ्यौँ, नत्र त हामी अभियानका रूपमा थियौँ त, हामी दल गठन गर्न किन दौडिन्थ्यौँ?
त्यही भएर त भनिरहेको छु त म। होइन, हात्तीको दुईवटा दारा हुन्छ अरे कि कलियुगमा, कलियुगमा
ठिक छ होइन, हामीसँग छ स्वार्थ छ, हामीसँग प्रलाब्धसहित पुग्ने स्वार्थ छ, यानि कि चारजना मात्रै लोक कल्याणकारी काम गर्न सक्यौँ भने अर्को जुनीमा समेत हामी यति नै सक्षम, अझ योभन्दा सक्षम भएर जन्मन पाउँछौँ भन्ने त्यो शुद्ध आश बोकेका मान्छे हौँ त, हामी आध्यात्मिक विश्वास गरेका मान्छे हौँ त।
एपी वानले अनि सजिलै मान्यो त तपाईँहरूले विज्ञप्ति दिएपछि एपी वान डरायो एपी वान है।
अब एउटा सुन्नुहोस्, होइन अब सुन्नुहोस् है, डराउनुसँगको हामीहरूका हिजोका गतिविधिहरू थिए, हामी आउँदैछौँ भनेर हामीले फोन गऱ्यौँ, फोन गरिसके पछाडि हामी गयौँ,
अनि फेरि सबैभन्दा तपाईँहरू नै पुग्ने चाहिँ फेरि कस्तो सुनियोजित हो कि के हो?
होइन हामी पुग्दाखेरि टिकारामजी निस्कनै लाग्नु भएको रहेछ।
च्यापै पार्नु
हामीले उहाँ साथी एकछिन राख्दै गर्नु, म एकछिन पछि आउँछु भनेपछि हामीलाई कुर्नु पर्ने थियो, तर हामी त्यो उहाँ निस्किनुभन्दा अगाडि नै पुगेछौँ। पुगे पछाडि मलाई अलिकति हतार छ, म निस्कँदै थिएँ, तपाईँहरूलाई पछि भेटौँला भन्ने कार्यक्रम थियो, अब आइपुगिहाल्नु भयो भनेपछि हामीले विज्ञप्ति उहाँलाई अगाडि पढेर सुनायौँ र भोलि यो विज्ञापन अब उपरान्त नबजाइयोस् भन्यौँ र उहाँले हामीलाई आज भरेदेखि बज्दैन भनेर वचन दिए पछाडि हामीले अरू थप कुरा केही गर्नु परेन र इनकेस फेरि अन्य दबाबबाट बज्ला भनेर प्रेस काउन्सिलमा सुद्धा लिएर गएर हामीले मुद्दा दर्ता गरेर ताकि अन्य मिडियाहरूले पनि त्यो विज्ञापन नबजाओस् भनेर हो।
बजिरहेछ अरे त, अन्य मिडियामा त बजिरहेछ अरे त, ऋषि धमलाको रेडियोमा बजिरहेछ भन्ने कुरा आइरहेछ, उजालो 90मा बजिरहेछ भन्ने कुरा आइरहेछ।
त्यही भएर एफएमहरूमा नि बजाएको छ भन्ने आएको छ, नुवाकोटकै एफएमले बजाएको छ भने पछाडि अनि हामीले प्रेस काउन्सिलमै गयौँ।
तपाईँहरू एपी वान मात्रै हेर्ने?
एपी वान मात्रै हाम्रो दुश्मन होइन नि त, होइन? एपी वानले हाम्रो कुरो नमाने भए हामी उसलाई अमेरिकन पार्टी भन्थ्यौँ, होइन?
पनि प्रेस काउन्सिलमा जानु के तुक रहन्छ र?
अनि होइन, सुन्नुहोस् न, मातहतमा यो कुराहरू आउँदैछ भन्ने आवाज उठाउने त हो, हामीले त आवाज उठाउने हो नि त।
एउटा सरकारको परियोजनाको विज्ञापन बजाउँदाखेरि
हामी ठाडो आदेश दिने सरकारी निकाय हौँ हामी, यो देश हाम्रो जिम्मामा छ, हामीले यो गलत हो भनेर भन्ने हो,
तपाईँहरूलाई कहाँ चाहिँ त्यो भोटी टाउले आकाश थामे जस्तो तपाईँहरूलाई कहाँ चाहिँ थाहा जस्तो गर्नुभएको छ नि।
हामीले सजग गराउने हो। त्यसमा जनतालाई सही कुरो के हो, हामीले उठाएको कुरो ठिक हो कि होइन बुझेर हामीलाई सपोर्ट गर्नुहोस् भन्ने हो नि त हामी।
त्यही त भनेको त्यो कुन जनतालाई सजग बनाउनु भयो तपाईँहरूले? 30 जनाबाट 31 जना कहिले पुग्दैन, कुन चाहिँ जनता सजग भए?
सुन्नु,
तपाईँहरूको खल्ती मात्रै सजग भएको भन्ने हामीलाई आशंका लागिसक्यो क्या।
एपी वानले बन्द गर्यो, एपी वानले बन्द गर्यो। तपाईँले यो मिडियाबाट पठाइदिएको जनताको माझ पठाइदिएका 10, 6, 8 लाख मान्छेले त्यो हेरे, उनीहरूले तपाईँलाई हेरिसके पछाडि तल कमेन्टमा केही लेखे, हामीलाई नो एमसिसी अघि बढ्नुहोस् भन्ने मान्छेहरू त कति आए त
त्यति मात्रै हो र दुबईबाट बम पड्काउँछु भन्ने नै आयो अरे, दुबईबाट पड्काउँछ अरे उसले, केले पड्काउँछ?
आए। अनि सुन्नुहोस्, त्यो पड्काउने भने होइन नि त, यिनीहरूलाई हामी त्यतिसम्म आक्रोशित छौँ भने हो त।
दुबईमा बस्ने मान्छेलाई उचालेर हुन्छ, तपाईँहरूले नेपालका जनता कहाँ उचाल्नु भयो?
हो, उसले दुबई ए बाबा, नेपालको जनता चाहिँ कहाँ चाहिँ उठेको छैन, त्यसले कहाँ गएर के गरोस् नेपाली जनताले?
30बाट 31 बनाउनु पऱ्यो क्या माइतीघर मण्डलामा।
सुन्नुहोस्, मण्डला हाम्रा 30बाट 31 होइन, हामीले अब मण्डलामा कार्य राख्दाखेरि सुन्नुहोस् न, सुन्नुहोस् न,
86,000 सिग्नेचर कहाँ पुग्यो? 86,000 सिग्नेचर यत्रो लामो टालोमा लेख्या त्यो 86,000 सिग्नेचर खोइ
अब त्यो मसीले लेखेको थियो होला, बर्खा पानी गाडीले पानी छ्याप्दाखेरि समस्या नै हुनसक्छ।
कि चिल्लो गाडीले मेट्यो? त्यही त 86, सरी my bad है, 86,000 होइन 86 लाख पो थियो।
खाल्ला खाली देशमा खाल्ला छ बढी छन्, 86 लाख हो।
86 लाख सिग्नेचर मानवाधिकार आयोगमा बुझाएको। Where is it?
अब त्यो कहाँ गयो? अब त्यो हामीलाई त्यसमा हामी त्यो एमसिसीको विरोध गरे हुनाले हाम्रो सपोर्ट थियो, सिग्नेचर थिएन।
त्यही त, यो दोहोरो चरित्र भयो क्या, यताबाट नि भात मारा गफ, उताबाट नि भात मारा गफ।
हो, तपाईँको त्यही भएर त मैले सिस्टम एप्रोच भनेर पटक पटक तपाईँले नसोद्धाखेरि पनि भन्छु त।
के अन्नपूर्ण र एपी वानले पैसा खाएरै एमसिसीको विज्ञापन गरेका हुन् त? यो त त्यहाँ धेरै हल्ला चल्यो नि।
यो सुन्नुहोस् न, अब पैसा खाएर भनेर हामीले कुनै पनि व्यावसायिक संस्थाहरूलाई उनीहरूले व्यावसायिक कर्म गर्दाखेरिको त्यसलाई हामीले ठाडो आरोप लगाउन मिल्दैन होला। त्यसमा बढी विज्ञापन चार्ज गरे बापत केही बढी आउला, त्यो ठुलो कुरो भएन, त्यो होला।
तर विज्ञापनको रुल्स चाहिँ के छ भने त्यसबाट
तर पनि विज्ञापन त त्यो एउटा व्यावसायिक संस्था हो, तर त्यो विज्ञापनले जनतालाई चाहिँ दिग्भ्रमित बनाउने अथवा विभाजन गराउने भएको हुनाले त्यसलाई चाहिँ बन्द गरियोस् भने पछाडि त्यसबाट जनताहरू के हो के हो, कता सत्य हो भन्ने कुरो, जस्तो धर्मयुद्ध हुँदाखेरि महाभारतमा एकतर्फ युधिष्ठिर र श्रीकृष्ण, अर्कोतर्फ भीष्म पितामह, द्रोणाचार्य र दुर्योधन थिए। जनताहरूले के भन्ठान्यो भने तत्कालीन अवस्थामा त्यही कुरुक्षेत्रमै एनाउन्स गरे हो नि त, बाइकिङ गरे हो नि त। त्यो श्रीकृष्णले भनेको धर्मयुद्ध हो यो धर्मयुद्धमा जो सहभागी हुन्छ त्यसले स्वर्ग जान पाउँछ र पाण्डवका पक्षमा धर्म भएको हुनाले म पाण्डवको पक्षमा उभिएँ भनेर स्वयं श्रीकृष्णले भन्दाखेरि पनि श्रीकृष्णपट्टि नगएर मान्छे दिग्भ्रमित भएर दुर्योधनको पक्षमा 11 अक्षौहिणी सेना थिए भनेपछि त्यो जनतालाई विभाजन गराउने विज्ञापन भएको हुनाले बन्द गर्नुहोस् भनेको हो।
तर तपाईँहरू त फेरि एक्लै जानुभएछ नि त, तपाईँहरूको मात्र टिम भएर जानुभएछ। यहाँ त एमसिसीको विरोध गर्ने त नेपालभरि नै छन् मान्छेहरू, तर थोरै जानुभयो तपाईँहरू भन्ने कुरा भयो।
यस्तो छ, सुन्नुहोस् न, एउटा
अरू अरू संस्था पनि नेपालका लागि नेपाली भन्ने अरू धेरै संस्थाहरू छन्, हो ती संस्थाहरूलाई इन्फर्म नगरिकन तपाईँहरू सुटुक्क गएको देखियो नि त।
सुन्नुहोस्, एउटा कुरो के छ भने हामीहरू पटक पटक उहाँहरूसँग एउटै देशले खोजेको एउटा सिस्टम एप्रोच होइन, कोही मान्छे कसैलाई गाली गरेर मात्रै राम्रो हुँदै आउने, कोही मान्छे कुनै एजेन्डालाई मात्रै बोकेर राम्रो हुने, त्योभन्दा पनि राष्ट्रिय एजेन्डा एउटा बोकौँ, हिजोको होइन एउटा दूरगामी दृष्टि राखेर भोलिकोसम्म जनताहरूको, वास्तविक जनताको, सबैभन्दा तल्लो स्तरको जनताको पीडालाई एकैचोटि सम्बोधन गर्न सकिने अहिलेको टेक्नोलोजीसहित भएको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने आधारहरू राखेर यो विषयमा छलफल गरेर अगाडि बढौँ भनेर पटक पटक छलफल गर्दा कतिपय ठाउँमा निज स्वार्थका व्यक्तिहरू, कतिपय ठाउँमा आफ्नै भर्सन मात्रै राम्रो हो भन्ने अहमता भएका मान्छेहरू, अब त्यसमा हामीलाई पनि अहम भनौँ, हामी पनि त्यही हौँला, उहाँहरूको तुलनाले हामी उहाँहरूसँग समायोजन हुन नसकेका हुनाले यिनीहरू पनि एक्लै हिँड्छन्, यिनीहरूको पनि आफ्नै अहमता छ भन्ने होला। तर हामीले एउटा एजेन्डा, स्पष्ट एजेन्डा राखेका छौँ नि। हामीलाई गुन्डाफटा बलात्कारीलाई बहिष्कार गर्ने अधिकार राज्यले व्यवस्था गरोस् भन्यौँ, होइन, त्यो राख्यौँ।
अहमता त देखिसक्यो नि, तपाईँहरूमा देखिसक्यो।
अब यसमा छलफल गरौँ न, कम्तीमा यसलाई एडजस्ट गरौँ न भन्दाखेरि त्यो सँगै चाहिँ हामीसँग छलफल गर्दाखेरि चाहिँ ए यो त सबै यिनीहरूको एजेन्डा, यिनीहरू माथि जालान् भन्ने डरले त्यहाँ चाहिँ सम्झौता हुन नसक्ने, जुन हामी क्यामेराभन्दा बाहिर हुन्छौँ त्यो छलफल गर्दा अब जब अन्त गइसके पछाडि चाहिँ त्यो एजेन्डा चाहिँ उहाँहरूले पनि साइडमा राखेर आफ्नो विधानमा राख्ने भनेपछि विधानमा राख्नलाई यो कुरो राम्रो हो भनेर अस्वीकार गरे भए उहाँहरूले विधानमा किन हाल्नुभयो? अहिले पनि सुरेन्द्र भण्डारीलाई सोध्नुहोस्, सांसदलाई मन्त्री हुन दिनु हुँदैन भन्नुहुन्छ उहाँ पनि। हामी पनि सांसदबाट मन्त्री प्रधानमन्त्री हुन पाइँदैन भन्छौँ। कुरो एउटै छ तर मिल्दैन किन भन्दाखेरि यहाँ केही न केही अहमता छ, तर माझिँदैछ। यसलाई सम्झनुहोस्, यो खराबै हो अब आउँदैन भन्ने कुरामा नजाउँ, यो माझिँदैछ, यो विस्तृत हुँदैछ। यो हामीले उठाएको आवाज भनेको नेपाली माटोको आवाज हो, हाम्रो देशको आवश्यकता हो, हाम्रो देशको एउटा सिस्टम एप्रोचमा लिएर जाने कडी हो, हामीले सुरुवात गरे हो। यसमा कुनै न कुनै दिन यसको सम्झौता बनेर आउँछ। हामी कहाँ जोडिने मान्छे, उहाँहरूसँग जोडिने मान्छेहरू व्यक्तिगत दिन प्रतिदिन बढ्दै जानुभएको छ। बढ्दै गएको दिन कुनै न कुनै दिन निचोड आउँछ र यसको कार्यान्वयन हुन्छ।
तर सुरुवात त यो सुरुवात त स्वागत नेपालको टिमले गर्यो नि त, किनकि सुटुक्क जाने चलन त ल्याउनु भयो तपाईँहरूले, होइन?
होइन, सुरुको जानलाई हामीले माइतीघर मण्डलामा योभन्दा अगाडि पनि हाम्रो मिडियामा अघिल्लै दिनदेखि हामीहरूका साथीहरू लगायतकाले सम्बोधन गर्ने भनेर हामीले माइतीघरमा कार्यक्रम राखेका थियौँ।
अब
आधिकारिक रूपमा सङ्गठनकै रूपबाट कोही सहभागिता आइपुगेन, तर ती संस्थामा आबद्ध साथीहरू चाहिँ हाम्रो कार्यक्रम हुँदैखेरि पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, होइन?
तपाईँहरू सबैजनाले शेरबहादुर देउवालाई बुढो प्रधानमन्त्री भनेर भन्नुहुन्छ सबैजनाले।
जस्तो हेमविक्रम सिलवालजीहरू पनि हुनुहुन्थ्यो।
तर अर्को कुरा भन्दैछु, तपाईँहरू सबै पनि त अहिले जुन जुन संस्थाबाट आबद्ध हुनुहुन्छ, अहिले जति कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँहरू पनि त रिटायर लाइफमै हुनुहुन्छ जस्तो लाग्छ नि त। त्यही भएर चाहिँ के प्रधानमन्त्रीलाई चाहिँ फेरि बुढो बुढो भनिराख्न आवश्यक छ?
अहिले हामीहरूलाई भन्दाखेरि पनि यिनीहरूले प्रधानमन्त्री हुनुभन्दा अहिले हामीले अभियान चलाउनेहरूको उमेर ठुलो भएको छ, धेर भएको छ, त्यो स्वीकार्न सकिन्छ। 2052 सालको प्रधानमन्त्री हो शेरबहादुर देउवा। आजभन्दा झन्डै 23 वर्ष, कति 25 वर्ष अगाडि, 25-26 वर्ष अगाडिको प्रधानमन्त्री भनेको 50-51 सालको यही बेलाको प्रधानमन्त्री अथवा 47-48 वर्षको उमेरमा मेरोभन्दा सानो उमेरमै ऊ गृहमन्त्री भइसकेका मान्छे हुन्।
52 साल 26 वर्ष अगाडि।
अझ त्यहाँभन्दा पनि कृष्णप्रसाद भट्टराईलाई हेर्ने हो भने त उनको उमेर र सभामुख भएको उमेरलाई हेर्ने हो भनेदेखि त हामीले त राज्यका निम्ति केही पनि गर्दै गरेनौँ। हामीलाई त रिटायर हुने बेला भइसकेको छ। उहाँले सभामुख चलाएको बेला 2016 सालको सभामुख हुन् त कृष्णप्रसाद भट्टराई। उनी फेरि पटक प्रधानमन्त्री हुँदाखेरि 54 सालमा भएका हुन् भनेको झन्डै 38 वर्ष पछाडि राज्यको संवैधानिक अङ्गको सदस्य बनिसकेका मान्छे भने पछाडि त्यो तुलनामा त हामीहरूको एज अलिकति अगाडि बढ्या हो। तर अहिलेको अवस्थामा राज्यमा अब प्रसङ्गले अगाडि ल्याइहाल्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री बनेकोमा तपाईँलाई एउटा हाम्रो दन्ते कथा छ हाम्रै बजारमा, तपाईँले सुन्नु भएको छ कि छैन म तपाईँलाई सुनाउँछु। एउटा गाउँमा एउटा परिवारमा आमा बाउ छोरो र छोरी चारजना सदस्य थिए। तर यी यति डेमोक्रेट थिए नि यिनीहरू, यति प्रजातान्त्रिक थिए नि, सबैले आफ्नो काम आफ्नै सुरमा गरेर ल्याउँथे, कसैले कसैलाई हस्तक्षेप गर्दैन थियो। छोरो आफ्नै काममा कमाउन ओर्न जान्थे, कमाएर ल्याउँथे, बाउ जागिर खान जान्थे, के गर्थे त्यो उतै गरेर आउँथे, आमा घरको कार्यहरू गर्थिन्, आमालाई छोरीले सघाउँथिन्, उनीहरू आफ्नो एकै ठाउँमा चल्थे। त्यो भए पछाडि एक दिन सबै जम्मा घरमा बसेको दिन छलफल भयो, छोरी 20 वर्षकी पुगी, बिहा गर्नुपर्छ, बहिनीको बिहा पहिल्यै गरौँ, अब छोराको भन्दा अगाडि बहिनीको बिहे गरिदिउँ अब, किनभने उमेर भयो अब भनिसके पछाडि ल हुन्छ बिहे गर्ने भन्ने फैसला भयो। घरमा सबैले बिहे गर्ने भने पछाडि अब केटो खोज्नुपर्छ भने ल केटो खोजौँ, जसले भेट्छ उसैले खोज्ने भनेपछि बाउ गए, बाउले मेरी छोरी यस्तै छ भनेपछि उनको परिवार राम्रो, पहिल्यैपटक केटा पाए। दाजुले एउटा प्रस्ताव राखेको उसले पनि स्वीकारिहाल्यो। आमाले फेरि आफ्ना इष्टमित्रबाट भनेको त्यहाँबाट पनि स्वीकारे। स्वीकारे पछाडि केटो पाइयो, सबैले केटो पाइयो भने ल बिहे 26 गते सायद राम्रो रहेछ, 26 गते बिहा गर्ने बहिनीको भनेर छोराले भन्यो बहिनीको बिहे हुन्छ 26 गते बिहे गरौँ भने बाउले हुन्छ हुन्छ ल उसो भए म नि बनाइ तुलाइमा लागेँ भनेर आमा चाहिँले भन्यो। अब उनीहरू बिचमा फेरि छलफल छैन, हेर्नुहोस् है। आमा भन्ठान्ने मैले खोज्या छोरो केटो, छोरो भन्ठान्ने मैले खोज्या केटो, बाउ भन्ठान्ने मैले खोज्या केटो, सब बिहा हुँदैछ भने सबै मिले तयारी गरे। ल बिहाको दिन जम्मै जग्गे सके बनाइसक्यो, जन्ती आउने बेला भयो, तिनतिरबाट जन्ती आए, तिनवटा बेहुला, बेहुली एक्लै, बेहुली चाहिँ एक्लै। यहाँ अब एक्लै भए पछाडि अब घरमा झगडा पऱ्यो, सुरु भयो। ए मैले पाएको हुर्काएको मैले खोज्या केटोलाई दिनुपर्छ भन्छन् आमा, होइन म बाउ हुँ, मैले खोज्या केटोलाई दिनुपर्छ भनेर बाउ भन्ने, होइन मेरो त इज्जत जान्छ, मेरो बाँकी जीवन यत्रो छ, मेरो खुदको बिहे भएको छैन, मैले खोज्या केटोलाई दिनुपर्छ, म बदमास हुन्न भनेर दाजुभाइ र आमाको झगडा पर्यो। झगडा परे पछाडि ती केटीले लाई बिख खाइन्। बाउ चाहिँले कहाँबाट बिख लिएर राखेका थिए, त्यो बिख छोरीले खाइन्। अब के प्रयोजनका लागि ल्याएका थिए, उडुस मार्न ल्याए, बिरुवामा औषधि हाल्न ल्याए, के थाहा छैन। उनले विष खाइदिन्, केटी मरिन्। अब जन्ती जम्मै आइरहेछन्, त्यहाँ जो बेहुली हो त्यो बेहुली मरी, एउटा तिनवटा बेहुला आए, त्यतिकै हङ्गामा छ गाउँमा, त्यसमाथि तिनटै मरेपछि के गर्ने अब? अनि ती बेहुलाहरू फर्किन मान्दैनन्। नमाने पछाडि एउटा बेहुलाले त के भन्यो भने नि, आखिर म यो केटीसँग बिहे गर्न भनेर आएको, यिनीहरूभन्दा त उदार त म छु नि, म छुट्टै हो, म उसको लागि म ज्यान दिन सक्छु, म उसैसँग सती जान्छु भन्यो। केटीले मात्रै सती जानुपर्छ भन्ने छ, मै जान्छु भनेर एकजना सती जान तयार भयो र उसलाई लिएर गएर सती लिएर गएर एकै ठाउँमा जलाइयो। त्यो केटा र केटी दुईटा राखेर दाह संस्कार गरियो। गरिसके पछाडि अर्को केटोले अब झन् भावुक भयो। अनि त्यसले के भन्यो भनेदेखि, म त अब जेसुकै होस् गुजारा यहीँ बसेर चल्छ, म यही घाट कोरेर बस्छु, अब बिहे सिहे केही गर्दिनँ भनेर ऊ खरानी घसेर त्यही घाटा छेउमा बस्यो। घाटकै छेउमा सन्यास भएर घाटा बस्यो, ऊ मसाने बनेर बस्यो। दोस्रो अनि तेस्रो केटो चाहिँ के गर्यो भनेदेखि अब के गर्ने तँ नि यहाँ बस भने पछाडि अब ठिकै छ, मेरो जीवनमा बिहे गर्नु लेख्या रहेछ, म लागेँ बिहा गर्दिनँ भनेर, अब म यसकै निम्ति उ गर्छु, म सन्यास लिन्छु भनेर ऊ सन्यासी भएर कमण्डलु बजाउँदै एउटा पानी बोकेर ऊ भेग मागेर खाने भनेर लाग्यो। अब म गृहस्थ जीवनमा फर्किन्न भनेर जाँदै जाँदै गर्दाखेरि एउटा घरमा बास बस्न पुगेछ। बास बस्दाखेरि एकजना सानो 2 वर्षको बच्चा रहेछ। आमा चाहिँ बाउ चाहिँ बाहिर गएको, घरमा नभएको, आमा र त्यो छोरा 2 वर्षको बच्चा र आमा मात्र रहेछन्। बास पाइन्छ कि भनेर उसले सोध्यो। अब रातिको साँझको पाहुना बास पाउनलाई बस्नुहोस् न भने पकाएर खानासाना गर्नुपर्छ, आज त मैले रोटी पकाउँदैछु, रोटीले हुन्छ कि हुँदैन हजुरलाई भनेर भन्छ। हुन्छ, मलाई जे श्रद्धाले दिनुहुन्छ त्यही खान्छु म। अब उता सन्यासी भइसकेको छ। त्यसो भने पछाडि ऊ एउटा कर्नरमा बस्यो घरमा, उसले रोटी पकाउँदै गरे। रोटी पकाउँदाखेरि त्यो बच्चो छ नि 2 वर्षको, त्यसले चाहिँ आमा चाहिँलाई झन्झट झ्याउ झ्याउ गरिराख्दो रहेछ, भोक लाग्यो भनेर कराइराख्ने, दुध खान माग्ने रहेछ। अब त्यो मान्छेको अगाडि दुध खुवाउन पनि उनलाई लाज भयो, अप्ठ्यारो लाग्यो। त्यो भए पछाडि गर्दाखेरि उनलाई साह्रै रिस उठ्छ, फ्याट्टै त्यो रोटी बेल्ने बेलाले छोरालाई हिर्काएको, टाउकोमा टडाइका हिर्काएको, छोरो भुक्लुकै।
छोरो मरेपछि अब के गर्ने? त्यो मान्छेलाई अप्ठ्यारो पर्यो, त्यो जोगी जुन छ बच्चो लिएर गएर भुङ्ग्रा हालिदिन्छ। रोटी पकाइराखेको ठाउँमा बच्चो बल्दै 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 गयो, बच्चो खरानी भयो, रोटी पनि पाकिसक्यो। अब त्यस पछाडि ल खाना आउनुहोस् भनेर बोलाइ हेर्नुहोस्, न रुनु बानु छ न केही छ, पाहुनालाई खाना खानु बोलाउँछ। अनि बोलाए पछाडि त्यो जोगीले के भन्यो भने, म देखि देखि तैँले आफ्नो छोरो मारेर त्यही आगोमा पोलेर त्यो आगोले छोराको मासुले पकाएको रोटी म खान्छु, मलाई चाहिएन, तेरो त्यत्रो अपराध देखेर म सहेर बस्नु, म त्यही खानु, मलाई तेरो पाप पनि मलाई लाग्छ, म खान्न भनेर भन्यो त्यो केटाले। त्यसो भने चाहिँ यो त हाम्रो दिनौको कुरो हो, यो सामान्य हो, तपाईँले पिर लिनु पर्दैन, खानुहोस् भनेर भनेछ। सामान्य दिनौँ एउटा बच्चा पोल्न सकिन्छ त? त्यसो भनेपछि रात चाहिँ के हो भनेर सोध्यो उसले कि मसँग यो एउटा किताब छ, यो किताबमा मन्त्र छ, त्यो मन्त्र पढेपछि ऊ हुन्छ, ल तपाईँलाई अप्ठ्यारो लाग्यो भने उसले त्यो किताब झिकेर मन्त्र पढी गरेर त्यहाँ पानी अलिकति छम्किदिई खरानीमा, छोरो फुत्त निक्ल्यो, जताको तस्तै छोरो बाँच्यो। उसो छोरो बचाउने मन्त्र रहेछ। हेर्नुहोस् है, त्यो बाँचेपछि अब त्यो केटालाई के भयो भनेदेखि नि अब निन्द्रा लागेन। केटाले अलिकति राति उसलाई अलिकति ढिलाइ पनि भयो, त्यसले क्यार क्यार गरौँ, अलिक ढिला 12-1 बजेपछि मात्रै निदाएछन् आमा छोरै। निदाए पछाडि उसले के सोच्यो भने अब यो मन्त्र लिएर जान्छु म यो मन्त्र लिएर जान्छु र त्यो के
कन्टिन्यू दिनु है।
अब त्यो मान्छेलाई के भयो त, उसले देखिहाल्यो। अब त्यो देखे पछाडि त्यो चोरेर त्यो निदाइसके पछाडि त्यो किताब चोरेर लिएर जानु पर्यो। त्यो लिएर गए पछाडि त त्यो मरेकी केटी पनि म बचाउन सक्छु यो मन्त्रले त, यसको छोरो बाँच्छ भने त्यो केटी बाँच्दिनँ, मेरो घरजम पनि हुने, जोगी पनि हुन नपर्ने। उसले त्यो सोचेर अब भयो मैले जोगी हुनु परेन भनेर जसरी हुन्छ यो किताब चोर्ने भनेर उसले राति गरेपछि 12-1 बजे किताब चोरेर ऊ राति नै उठेर आयो। अब ऊ आइसके पछाडि त्यो घाटमा आयो, जहाँनिर त्यो केटी र उसलाई पोलेको थियो, पोलेको ठाउँमा आइसकेपछि त्यही दिन अर्को घाट पनि आएको, मुर्दा त्यहाँ चितापिण्ड दिन बाहुन पुरेत पनि आइरह्या, सबै मान्छेहरू त्यहाँ जम्मा भइरहेको थिए। उसले त्यहाँ गयो, मन्त्र पढ्यो, फुक्यो, उसले जे गरेको थियो त्यो पानी सर्लक्क त्यो चिता पहिला पोलेको चितामा खनाइदियो। खनाए पछाडि बिस्तार अलिअलि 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 परिवर्तन भयो, केटी निक्ली बाजेर। त्यो केटी बाज्ने बित्तिकै एकछिनपछि त्यो सँगै पोल्या केटो छ नि त्यो पनि निक्ल्यो। मसान कुरेर बसिया त अर्को छँदैछ त्यहाँ, म त यो मसान छोडेर जान्न भन्थ्यो नि त। अब तिनटै ती भए, फेरि केटी एउटी केटा तिनवटा दोहोऱ्याएर ल्याउँदा अब तिनवटा केटा भइसके पछाडि गर्ने के त, अब बिहे गर्ने भनेपछि त्यो समाजले के भन्यो भनेदेखि अब के गर्ने त, अब त समस्या पऱ्यो त्यहाँ, तिनवटालाई त बिहे गराउनु भएन।
कस्तो अचम्मको।
अनि त्यहीँका ती मलामीहरू साक्षी राखेर एकजना त्यहाँका बुजुर्गले जो चितापिण्ड सिन्डा गराउनलाई गएका थिए उनले के भनेछन् भने, हेर भाइ, तैँले पानी छम्केर यो बाँच्या हुनाले तैँले यसलाई नयाँ जीवन दिइस्, कसैको जीवन दिनु भनेको त्यो पिता समान हो, त बाउ होस् भनेर जसले दुःख गरेर किताब चोरेर लिएर आयो त्यसलाई बाउ बनाएर छुट्याइदिए है। अनि त्यसपछि उसो भए त म त सँगै मर्या उसँग सती गएको, मैले त छोड्न मिल्दैन नि। त्यो अघिल्लो जुनीको कुरो भाइ, अहिले त तिमीहरू दुइटा सँगै एकैचोटि निक्लिया दाजु बहिनी, सँगै मरेको जो थियो नि पोल्दाखेरि सँगै सती गएको, तिमीहरू त बिउजिँदाखेरि त सँगै जन्म्यो, एकैचोटि निक्लिया त दाजु र बहिनी हुन्छन्, तैँले त कसरी दाजु बहिनीको बिहे गरौँ हामी भन्ने। ऊ सँगै मर्नेले पनि पाएन, बाँकी रह्यो त्यही घाटै होइन, कुरेर बस्ने, त्यही कुरेर घाटैसँग बिहे गराइदिए। अर्थात् शेरबहादुर देउवा त्यो व्यक्ति भनेको घाटै भनेको कुरेर बस्ने भनेको यो देशको अस्तिको राजनीति अनुसार हेर्नुहोस् है, बाउ भनेको केपी ओली जसले संसदलाई सिद्ध्यायो, हेर्नुहोस्, आमा भनेको राष्ट्रपति कार्यालय, दाजु भनेको सर्वोच्च अदालत तिनटा, ती तिनटा बेहुला भनेको प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउवा।
घाट कुरुवा भनेको शेरबहादुर देउवा,
अब सुन्नुहोस्, सँगसँगै सती गएको शेरबहादुर के प्रचण्ड दाजु बहिनी भएर त्यसले सत्ताबाट बाहिर निक्लियो, केटी भनेकी सत्ता हुन है फेरि प्रतिनिधि सभा त्यो। अनि खोज्न हिँडेको
केपी ओली,
माधव नेपाल त्यो नभएको भए कहाँबाट सत्ता आइपुग्थ्यो?
माधव नेपाल।
मन्त्र लिनु गएको त त्यो हो नि त। त्यो हो एक चौथाइ सिट पनि नभएको शेरबहादुर ढुकुवा ढुकेर बस्यो। अनि अब सेरे र प्रचण्ड र माधव नेपाल पन्चिए, जसको शक्तिले सेरेले प्रधानमन्त्री खाइदियो। त्यो कथा र यिनीहरूको प्रसङ्ग सबै एकनाथ छ, एउटै छ। त्यही देखेर मैले तपाईँहरूको अगाडि यो प्रस्ताव राखेको यो क्या, यो गाउँखाने कथा र त्यो सबै मिल्यो होइन। यो शेरबहादुर देउवा भनेको त्यो ढुकुवा हो होइन। यो हरेक पटकको असक्षम व्यक्ति हो। हरेक पटकको तपाईँको पहिलो पटक पार्टीले अक्षम दुईजना सांसद झिकेर अक्षम बनाएको, दुईजना सांसद जोगाउन नसक्या पहिलो, अर्थात् गिरिजाको चित्त बुझाउन नसकेर असक्षम भएको पहिलो पटक, दोस्रो पटक र तेस्रो पटक अक्षम र असक्षम भनेरै गलत त्यार निक्लिया। चौथो पटक प्रधानमन्त्री हुँदाखेरि पार्टीलाई तन्नुनाम बनाइदिएको, ऊ सरकारमा बसेर पार्टी तन्नुनाम भएको हो नि त होइन। के सिलवाल केस र सुशीला काण्ड निकालेर त्यो काण्डले नेपाली काङ्ग्रेसका सिटहरूबाट तल झारेको, त्यतिखेर पनि असक्षम। अहिले त तपाईँले देखिहाल्नु भएछ, मन्त्री त भयो, मन्त्रीमण्डल भई भनेपछि यस्तो व्यक्तिहरूले अनि विदेशी अनुदान माग्ने अनि अन्य चलखल गर्ने, त्यही अघि मैले भने कथाको जस्तो त्यो प्रसङ्गमा अगाडि बढ्ने यस्ता व्यक्तिहरूबाट जनताले पाउँछ के? केही पाउँछ? आश गर्नुपर्छ। त्यही भएर मैले भने नि, आश भनेको यसले यो सरकारले 3 महिना पुग्याइदिन पुरै जनताले खुसियाली मनाउँछ, विजया दशमी मनाउँछ।
तर तपाईँहरू जति नै कोसिस गरे पनि अब के एमसिसी रोक्न त नसकिने भयो नि त, होइन?
कुन होइन, एमसिसी यिनका बाउको तागत सक्दैन नेपालमा लागू गर्नलाई, चल्दैन। यी सक्ने हो भने आजभन्दा 3 वर्ष अगाडि जसलाई मलाई एमसिसी भन्दाखेरि के हो भन्ने कुराको ज्ञानै थिएन, त्यो बेलामा लिएर आएको चिज अहिलेसम्म यिनीहरूले, हामीले अहिले टोटल जनतालाई बुझाउन सक्ने अवस्था भइसक्दाखेरि पनि यिनीहरू कार्यान्वयनमा, यो कार्यान्वयनमा लुकेर गर्छन्, कार्यान्वयन लुकेर गर्छन्, सदनमा पेश गर्न सक्दैनन्।
तपाईँले एउटा दुईटा टेलिभिजन प्रसारण पो रोक्नुभयो।
हामी जस्ताले थाहै नपाउने रकम हामीले हरेक जनतालाई उजागर गर्ने गरी हामीलाई त्यति ज्ञान दिन्जेलसम्म पनि यिनीहरू कार्यान्वयन गर्न सक्दैनन् भने पछाडि यिनीहरू एमसिसीमा कति पर पुगिसके भन्ने कुरो तपाईँ आफै अनुमान गर्नुहोस्। यिनीहरू त अब जनता वितृषित भयो भनेर विज्ञापन बजाएको हो नि।
त तपाईँहरूले मैले भन्दैछु, तपाईँहरूले एक दुईवटा च्यानल, एक दुईवटा टेलिभिजन पो बन्द गर्न सक्नुहोला।
विदेशी रकम सुन्नुहोस् न,
कुलमान घिसिङ जस्ता मान्छेले त सबै पत्रकारहरू किनेर 34-36 करोडमा पत्रकार किन्ने भन्ने हल्ला छ। अब के देशले किन्दैन?
यहाँ सुन्नुहोस् न, यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यी सबै कुराहरू तपाईँले हामीले आरोप लगाउँछौँ नि, हरेकमा आरोप सही हुन्छ भन्ने कुरो छैन। मुद्दा चलेर अदालतमा बहसमा अगाडि पैरवी भइसकेको चिजमा त सफाइ लिँदा दिन उसलाई लागेका सबै आरोपहरू मिथ्या भएर जान्छन् भने यी आरोपहरू भनेका आरोप प्रत्यारोपहरू लाग्दै जान्छन्। तर एउटै कुरा विश्वास के हो भने यिनीहरूको रहनसहन, यिनीहरूको खर्च गराई, यिनीहरूको भेटघाट, त्यो प्लस बतास नचलिकन पात हल्लिँदैन भन्ने हाम्रो उखान।
के यिनीहरू सबै आरोपविहीन हुन्?
केही न केही त्यहाँ हुन सक्छ, केही न केही बतास नचली हाँगो हल्लिँदैन भन्ने कुरासहित भएको हुनाले तपाईँले उठाएका प्रसङ्गमा सबै हुन नि सको।
आरोप छैन?
हल्ला जति पनि चिलाउने भए, कराउने भए, किनभने यिनीहरू मैले अस्ति नै भनेको थिएँ षड्यन्त्रकारी हुन्। कुलमानलाई यही तपाईँहरूकै मिडियाबाट भनेको थिएँ, कुलमानलाई लिएर आएर उसलाई सकाइँदैछ। त्यो शेरबहादुरको आफ्नै नियत हो। म प्रधानमन्त्री भएर नि चर्चामा पैकीलाल यो जम्मा 4 वर्षमा यत्रो भन्ने कुराहरू होला। त्यो भएको हुनाले यसले उसलाई सिद्ध्याउने यिनीहरूका पनि षड्यन्त्र हुन्छन्। यहाँ षड्यन्त्रकारी पनि कम छैनन्, यहाँ लुटेरा पनि कम छैनन्, यहाँ स्वार्थीहरू पनि कम छैनन्। यहाँ निस्वार्थ व्यक्तिले आवाज पनि उठाउँदैनन्।
कुलमान घिसिङलाई सिद्ध्याउनकै लागि यो आरोप लगाइएको।
हरेक हुन सक्यो यो जम्मै ठाउँ जहाँ निस्वार्थ व्यक्ति छ यसलाई मतलबै छैन। अब कति कराउनु, कति बोल्ने, कति गर्ने, बरु आफ्नो बाटो हिँड्नु त्यही नै बुद्धिमान हुन्छ। मूर्खका अगाडि चुप लाग्नु नै राम्रो। जहाँ मूर्ख छ त्यसको अगाडि चुप लाग्नु सबैभन्दा राम्रो उपाय हो भन्ने कुरो विद्वानले जानेको हुन्छ। भने पछाडि जो विद्वत व्यक्ति छ त्यो चुप लाग्छ। अरू तपाईँका षड्यन्त्रकारीहरू, अवसरवादीहरू, लुटेराहरू होइन, यी व्यक्तिहरू त एकले अर्कालाई आक्षेप लगाउँदै लिएर जाने, अर्को खराब हुँदाखेरि म राम्रो हुने, त्यो व्यवस्था त त्यसमा त हामीहरूको त होमवर्क नै चलिरहेको छ। त्यो बिचमा त अनिखेर कतिपय कुराहरू असत्य पनि हुन सकेनन् र सिधै आरोप लगाउन पनि मिलेनन्। असत्य छन् भनेर त भन्नलाई न्यायिक र उसमा देखेर गर्दैन नि कुनै पनि काम। यिनीहरूको षड्यन्त्र त त्यसको परिणामले मात्र थाहा हुन्छ जनतालाई, परिणामपछि मात्र थाहा हुने भएर, नत्र एमसिसीको पैसाको हिसाबमा हामी यसरी आवाज उठाउँदैन थियौँ नि। परिणाम हामीले भोलिको देखेर न आज चिच्याएको हो।
तपाईँहरूले आवाज उठाए उठाए भन्नुहुन्छ, भित्रभित्र एमसिसी पूर्ण भइसकेको छ, लागू मात्र हुन बाँकी छ भनिन्छ, यहाँ के हो कुरा, के हो?
सुन्नुहोस्, एउटै कुरा के छ भने यिनीहरूले भित्रभित्रै गरेर लिएर गए पनि हामीले संसदबाट पास हुन नदिएपछि कुनै पनि व्यक्तिले, कुनै पनि अपराधीले अपराध गर्दाखेरि उसले सोच्दै अरूसँग सरसल्लाह लिएर कसरी गरौँ भनेर गर्दैन।
नत्र भएदेखि एउटा विज्ञापन सञ्चालन गर्न कसरी आँट गरे?
अपराधीले आफूभित्रबाट अपराधको माइन्ड मेक गर्छ, अर्कोले थाहा नपाउने गरी त्यो अपराधको सेड्युल बनाउँछ, अपराधलाई सपोर्ट गर्न पर्ने मान्छे छ भने सम्भावित व्यक्तिहरू खोज्छ र उनीहरूकोबाट अपराधको सिर्जना गरिन्छ र अपराध गरिसकेपछि, घटना घटिसके पछाडि अनि त्यसपछि मात्रै बेली विस्तार पब्लिकले थाहा पाउँछ। चोर एक कदम अगाडि हुन्छ पुलिसभन्दा भनेर चोरका त्यो गर्छन् भने पछाडि यिनीहरूले त्यो गर्दैनन् भन्नलाई त यी जम्मै अपराधीको झन्डमा त्यो गर्दैनन् भन्ने कुरो के विश्वास गर्न सकिन्छ?
राम्रो तरिकाले नै सञ्चालन गरिएको छ भनेर। होइन होइन, राम्रै तरिकाले त सञ्चालन गर्न खोजिएकै थियो त। तपाईँहरूले त्यो लुकेरै भन्नुहुन्छ, अब विज्ञापनसम्म दिएपछि लुकेको पनि त भएन नि।
कस्तो कुरा गर्नुहुन्छ? तिनीहरू नलुकेको भयो भनेदेखि आजभन्दा 3 वर्ष अगाडिदेखि आएको, जति बेला केपी ओलीले कराएको छ एमसिसी पास गरौँ पास गरौँ भनेर भन्छन्, तर सदनमा पेस गर्दैनन्। उनीहरूसँग झन्डै लगभग 2/3 मत छ। उनीहरूले पहिला 2/3बाट सन्धि हो भनेर पास गर्नुपर्नेलाई त्यही एमसिसी पास गर्नका निम्ति एमसिसीको हकमा बहुमतले मात्रै पास गरे पुग्ने भनेर निर्णय गराएका छन्। सदनभित्र बहुमतमा झन्डै 2/3 सरकार हुँदाखेरि टेबुल गरिँदैन होइन। जसले एमसिसीमा सिग्नेचर गरेर आयो उसको सभामुख पद जाँदाखेरि त्यही एमसिसीका कारणले सभामुखबाट आरोप लगाएर निकालियो भन्छन्। बदमासी गरेको कुरो गर्दैन, उसलाई जोगाएर भनेर भन्ने डाक्टर साहबले भने जस्तो कुरो, डाक्टर सुरेन्द्र केसीले भने जस्तो उनले त्यही भने होइन, महरालाई सिद्ध्याइएको हो भनेर। सिद्धिने बेला सिद्ध्याउँदाखेरि दिएको डुडुलको त उसकै हो त, तानेर लिएर जानलाई त। मैले खुट्टो तानेर तल यदि मोहरा झर्छ भने कसैको खुट्टो तानेको छु भने त तल झरेको मोहरा भने त खुट्टो त मैले मोहराकै समात्या हो त, अर्काको समात्या भए त मोहरा झर्दैन। अर्काको खुट्टो समातेर मोहरा झर्छ। मेरो खुट्टो तान्नु छ भने मेरै खुट्टो समाते पछाडि मात्रै म तल खस्ने हो त खाल्लोमा, अर्का खुट्टो समाउँदाखेरि म त खस्दैन कि माथितिरबाट जम्मै सोरिएर आउनुपर्छ।
त्यसो भए अहिले जति पनि विज्ञापनहरू बजाए दुईटा टेलिभिजनबाट, ती दुईटा टेलिभिजन चाहिँ विदेशबाट सञ्चालित छन् भनेर भने हो त?
उनीहरूले बन्द गर्छन्। सुन्नुहोस्, एउटा कुरो विदेशीबाट सञ्चालित होइन, यिनीहरूका प्रपण्डहरू सञ्चालित नहुने होइन, आर्थिक प्रयोजनका निम्ति, अर्थलोभका निम्ति यी जम्मै अगाडि बढ्छन्, त्यसबाट अगाडि पर्छ। अनि अर्को कुरो, सरकारले किन गरेन भनेर तपाईँले भन्दा भन्दै मैले यी छेउका कुराहरू राखेँ, त्यहाँ पेस गर्दै लिएर गएन। सत्तामा छँदाखेरि पास गर भनेर केपी शर्मा ओलीको त्यही सरकारले हामीहरूलाई लिएर गएर जेल राखेको हो, एमसिसीको विरोध गरेको आरोपमा होइन। त्यही सरकार हो, सत्ताबाट बाहिर निस्के पछाडि ल पास गर न त गर, तेरो नि 165 भयो ल गर भनेर कराएको त्यही केपी शर्मा ओली भन्ने जन्तु होइन, सदना त्यही व्यक्ति बोले होइन। हिजो त्यसका विरुद्ध बोल्नेलाई चाहिँ हामीलाई जेल हाल्ने, आज सत्ताबाट निस्के पछाडि त्यसकै विरोध गर्ने भनेपछि यदि राष्ट्रहितमा थियो भने यो 3 वर्ष पैसा ल्याउनलाई टाइम लाग्दैन थियो। त्यो राष्ट्रहितमा थियो भने यिनीहरूसँग कटुता थिएन, पेटमा यिनीहरूसँग कालो कुट थिएन भने अहिलेसम्म कुर्दै कुर्दैन थिए। अस्ति सत्तामा जाने बित्तिकै उनीहरूको शेरबहादुरको सत्ता एमसिसी पास गराउन निम्ति सदनलाई बिउत्याइयो भनेर हल्ला गर्थ्यो त बजारमा, पेस गर्न सकेन त, सदनै खाइदिएर हिँड्यो त। फेरि सांसद नखाए त हो नि, सदन त खाएरै हिँड्या हो नि शेरबहादुर पनि। त्यही भएर त हामीले भन्या नि, काँडाको झाङबाट सरकार निस्क्यो, सिस्नाको झाङमा पर्यो। कम्तीमा काँडाले त खोप्थ्यो मात्रै, त्यतिखेर हात हाल्दाखेरि मात्रै दुख्थ्यो, सिस्नुले त बेलुकासम्म पोल्छ। यो शेरबहादुरको सरकार क्याबिनेट यसले कुनै पनि डिसिजन गर्यो भने त्यसले भोलिसम्म दूरगामी असर पार्छ। त्यसकारण शेरबहादुरको सरकारसँग आश गर्नुहुन्न भनेर जनतालाई आवाज उठाएको। तर हामीले आवाज उठाउँदैमा अहिलेको प्रधानमन्त्री त वर्तमान यो देशको तपाईँको मेरो सबैको प्रधानमन्त्री को त? नेपालको प्रधानमन्त्री भनेपछि अर्को देशको एउटा नेतृत्व बोकेर जानु पर्यो, राष्ट्राध्यक्ष जानु पर्यो भने त फेरि पनि जाने त्यही डडेलधुराको शेरबहादुर हो, अर्को त जाने होइन। भनेपछि हामीले आवाज उठाउने हो, हामीले जनतालाई सचेत गराउने हो, हामीले उठाएका आवाजहरूको फिल्टराइज गर्ने, सही वा गलत छुट्याउने तमाम जनताको काम हो, तपाईँहरूको काम हो। यो कुरो चाहिँ सही छ भन्यो भनेदेखि यदि राम्रो कुरो लागू गर्नलाई मै हुनुपर्छ भन्ने छैन, जसले गरे पनि हुन्छ।
मलाई एउटा कुराको स्पष्ट पारिदिनुहोस्। जनताले टेलिभिजन मार्फत सुने एमसिसी पास गराउने भन्ने कुरा विज्ञापन सुने, तर तपाईँ हामीहरू भनेको एउटा एउटा संस्थाबाट आबद्ध भएको मान्छे परियो र देशको लागि लड्ने त छँदैछ, त त्यति भन्दा पनि खै जनता देखिएन नि त।
यस्तो कुरो गर्नु भने तपाईँको अहिलेसम्मका आन्दोलनहरूमा मैले अघि नै भने नि, वास्तवमा बुझ्दै नबुझ्ने जनतालाई मात्रै सडकमा ल्याइन्छ, बुझ्ने जनतालाई कहिल्यै पनि सडकमा आउँदैनन्। दुई चारजनाले नेतृत्व गरेर लिएर जान्छ। तपाईँले अस्तिनको आन्दोलनमा देख्नुभयो होला नि, पशुपति देख्नु थियो र त्यही भएर आएको भन्दै थियो नि त मान्छे, एबिसी च्यानलले निकाल्यो होइन, तपाईँको त्यो देखिएको होइन त। हेर्नुहोस् है, हरेक क्षणमा त्यो खाले मान्छे निकालिएको हुन्छ र राष्ट्र हितका सवालमा स्वयं व्यक्ति बाहिर निस्किने हो। यदि तपाईँलाई मैले डेट भन्नुपर्छ भने सदन अगाडि बसोस्, सदनमा आज एमसिसी टेबल हुँदैछ भन्ने कुराको अघिल्लो दिन जानकारी आओस्, कसरी सदनसम्म पुग्दो रहेछ सत्ताधारी हेरौँ, अनि त्यो दिन सोध्नुहोस् मलाई जनता कहाँ छ भन्ने कुरो। केही गर्नै पर्दैन, क्याबिनेटबाट लिएर गएर टेबल आज गर्ने भनेर भनौँ, भोलि सदन बोलाओस्, पर्सि टेबल गर्ने भन्नुहोस्। हामीलाई पर्सि टेबल गर्ने भने पछाडि प्रचार प्रसार गर्ने टाइम छ?
यहाँ त कतिपय विश्लेषकले त के भन्नुभयो भने
छैन। तर त्यो हुने बित्तिकै यति गाह्रो हुन्छ कि उसलाई टेबलभित्र सदनबाट पास गर्दैछु भन्दा भन्दै संसदबाट पिसाब फेर्न निस्केको सांसद भित्र नछिरिकन बाहिर निक्लेर हिँड्छ। त्यो अवस्था बनाउँछन् जनताले। जनता अचेत छ भन्दा भएको छ। अब किन, अब हेर्नुहोस् है, मुद्दा हालौँ हामी अहिले मुद्दा तयार गर्छौँ। एमसिसी सदनबाट पास गर्यो भने पनि यो गलत हो भनेर हामी अदालतमा मुद्दा हाल्न तयार छौँ, हामी कानुनी उपाय खोज्छौँ। तर त्यो खोज्नलाई अहिले हामीले आरोप कसरी लाउने? पास भएको छ एमसिसी, त्यो भएर न त हामी पछाडि हामी रेडी डेट बेगरको डेट मात्र नराखेको मुद्दा बोकेर बसेका छौँ त। हामीले त मुद्दाको लागि कागजातहरू सम्पूर्ण तयार गरेर एमसिसी दर्ता गर्यो भने दर्ता गर्ने मन्त्री, टेबल गर्ने व्यक्ति र पास गराउने गरेको दिन जसको नाम निस्किन्छ, निस्किने बित्तिकै खाली ठाउँ मात्रै भरेर लिएर गएर पेस गरिहाल्न तयार भएर बसेका छौँ।
कि यहाँ त कति विश्लेषकले त के भन्नुभयो भने जनयुद्धकालमा 17,000 मान्छे मारिँदा त केही भएन, अब यो पनि भयो भने त हामी युद्ध पनि गर्छौँ भन्नुभएको छ।
अब भन्छन् सबै, हामी बकयुद्ध गर्छौँ, हामी बकयुद्धमा विश्वास गर्छौँ, हामी रक्तमोक्षणको युद्धमा गर्दैनौँ भन्न त हामी पनि भन्छौँ नि।
युद्ध गर्नुहुन्छ तपाईँहरू चाहिँ, युद्ध गर्नुहुन्छ,
अब देशले रगत मागे बलि चढाउने कसको? राष्ट्रघातीको। च्याट्ट काट्ने रगत कायदाको देशलाई फाइदा भयो भनेर हिँड्ने हो नि त। यो त हामी पनि बोल्छौँ नि,
चट्ट काट्ने रगत काइदाको देशलाई फाइदा भयो।
देशलाई फाइदा भयो, हामी राष्ट्रघाती काट्छौँ भनेर त भनेकै छौँ त हामीले।
राष्ट्रघाती मध्ये को को पर्ने भयो, कतिजना पर्ने भयो?
तपाईँले आफूले देख्नुहुन्छ, कुनै पनि व्यक्ति सिधै देख्दाखेरि राष्ट्रघाती देखिँदैन, उसले गरेका कारोबार, काम र त्यसको परिणाम आउँदा दिन को राष्ट्रघाती भन्ने कुरो प्रष्ट हुन्छ। र जो अहिले राष्ट्रका विरुद्ध घात भएका कुराहरूमा संलग्न छ त्यो दिन जान्छ। जस्तो तपाईँलाई मैले भने नि, साझा नदी भनेर उसलाई राखेको थियो नि, आधा आधा पानी आधा आधा लगानी भन्ने नारा बोकेर महाकाली गएको भए अहिलेसम्म महाकालीबाट बत्ती निस्किँदैन थियो, नेपालले पाउने पाउँदैन थियो, इन्डियाले पाउने पाउँदैन थियो। इन्डियासँग ऋण मागेर लिएर आएर त्यहाँ लगानी गरेको भए अहिले त्यो इन्डियालाई बेच्या बत्तीले त्यो पैसा तिरेर हाम्रो त बत्ती त नेपालले पाइसक्यो त। त्यो भनेर त गएन नि त हाम्रा राष्ट्रघातीहरूले, होइन? साझा नदी हो, उसैले बनाउँछ, हामीलाई दिन्छ। हामीलाई दिँदाखेरि अरब रुपियाँ पैसा आउँछ, अरबौँ आउँछ वर्षै पछि, खरबमा आउँछ हामीलाई पैसा भनेर केपी शर्मा ओली भन्ने व्यक्तिले जनता झुक्याइदिए होइन 52 सालमा, उसले 52 सालमा झुक्याइदिएको थियो। विमलेन्द्र निधि भन्ने मान्छे अस्ति मन्त्री हुँदाखेरि फास्ट ट्र्याक कुनै पनि हालतमा हिन्दुस्तानलाई हिन्दुस्तानलाई भनेर हिँड्या होइन, अहिले सभापति उठ्छु भनेर हिँड्या मान्छे किन हुन् भने अहिलेसम्म त्यो इन्डियालाई दिएको भए रुख काटेर बेच्ने काम हुन्थ्यो, अरू के पनि काम हुँदैन थियो। रुख काटे पछाडि त पैसा आउँछ, रुख काट्ने काम हुन्थ्यो, प्रगति रिपोर्ट त्यति मात्रै हुन्थ्यो, फास्ट ट्र्याकको काम अगाडि बढ्दैन थियो, जुन आफ्नो देशले गरेपछि भयो। हामी त्यसलाई त स्वागत गरेर बढ्छौँ त अगाडि। नेपालीहरूले 10 करोड रुपियाँमा त प्रसारण लाइन मुआब्जासहित सब स्टेसनसहित बनाउँदाखेरि प्रति किलोमिटर 10 करोड पनि नपर्ने गरी त नेपालीले बनाएको छ त, विश्व बैङ्कको ऋण लिएर आएर। अनि एडिबीको लोन छ, अनुदान छ र सो हाम्रो देशको आफ्नै विद्युत प्राधिकरणको पैसा छ। अपर तामाकोसीदेखि काठमाडौँको यहाँसम्म आउने त 400 केबी प्रसारण लाइन छ।
पैसा भएको भए चाहिँ एमसिसी ल्याउन खोजिन्थ्यो त नेपालमा? पैसा भएको भए तपाईँहरू पैसा छ पैसा छ भन्छ, केमा छ पैसा?
किन कहाँ छैन पैसा? पैसा छैन। एउटै कुरो के हो भनेदेखि हामीसँग काम छैन, हामीसँग सिस्टम छैन। पैसा कोसँग छैन?
खै हामीसँग छैन।
किन छैन? तपाईँसँग सिस्टम छैन। सिस्टम नभए पछाडि देशमा नि पैसा नभएको हुन्छ।
देशसँग पनि भएको भए एमसिसी ल्याउँदैन थियो।
पैसा भने के? पहिला पैसो भनेको के भन्ने कुरो बुझ्नु पर्यो, त्यस पछाडि मात्रै छ कि छैन भन्नु पर्यो। कागजी नोटलाई हामी पैसा भन्छौँ होइन? त्यो नोट सर्वस्वीकार्य भए पछाडि मात्रै अर्थ हुने हो। सर्वस्वीकार्य चिज जे निकालिन्छ सबैले विश्वास गर्ने र राज्यले जिम्मेवारी जुन चिजलाई लिन्छ त्यो चिजलाई नै पैसा भनिन्छ। त्यसको कतिसम्म छाप्ने भन्ने कुरा देशको उत्पादन र पब्लिकको पार्टिसिपेट यी कुराहरूलाई हेरेर गरिन्छ। जसको कारणले इन्फ्लेक्सन नहोस्, समाजमा त्यसको विश्वसनीयता नगुमोस्, यी शर्तहरूलाई पालना गरेर त्यो चिज इस्यु गरिन्छ। जस्तो हामीले एउटा नोट निकाल्छौँ, तपाईँले यही नोटमा देख्नुहुन्छ, यो नोट भनेको तपाईँको यो चेक भयो, यसमा लेखेको कुरा हुन्छ, यो नोट भयो। यसमा के भन्छ, नेपाल राष्ट्र बैङ्क श्री नेपाल सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 5 तुरन्त पाइनेछ। यो एउटा प्रतिपत्र हो। यो राष्ट्र बैङ्कले जनतासँग अगाडि गरेको प्रतिज्ञा पत्र हो। यो बराबरको हामीलाई मूल्य दिन्छु भनेर भनेको हो। यो राष्ट्र बैङ्कको पत्र हो। यो पत्र मेरो गोजीसम्म छन्जेल, तपाईँको गोजीमा छन्जेल यो नोट हो। जुन दिन यो राष्ट्र बैङ्कभित्र छिर्छ यो कागज हो। भनेपछि यसको प्रयोजन कसरी गर्ने र के गर्ने भन्नेमा त्यो छलफल गरेर त्यो चिजको जुन चिजको सृष्टि गरिन्छ राज्यले स्वीकार्यता दिन्छ, यसलाई एकदम नोट बराबरको हैसियत दिएर यो चेकलाई दिन सकियो भनेदेखि यो चेक यो नोटभन्दा धेरै मजबुत हुन्छ। अहिले पनि तपाईँको मुद्दा सुद्धा लाग्ने उ गर्ने मान्छेले लफडा हुने भएपछि यसरी खाली चेक छोड्नु हुँदैन भनेर त सिग्नेचर गरेको यसरी छाप लगेको छोड्नु हुँदैन त भनेर जसले नि भन्छ। खाली चेक हो नि, ब्ल्याङ्क चेक, यसरी छोड्दाखेरि त फस्न सक्छस् भन्छ। यसलाई फसाउन सकिने त कानुनी आधार बनाइएको छ नि भने पछाडि विश्वसनीयता दियो भनेदेखि त्यहाँबाट हुन्छ होइन।
त्यसैले यहाँलाई आजको समय र संवादको लागि धन्यवाद बोधराज।
हस् त, नमस्कार।